बलियो हुनको लागि, तपाईँ र म आत्मिक रूपमा बलियो हुनको लागि हैन, सबै कुरा चाहिँ कसले सहायता गर्नुहुन्छ हैन, कसले तपाईँलाई र मलाई आत्मिक रूपमा बलियो बनाउन सक्नुहुन्छ। र तपाईँ र मेरो जीवनमा, आत्मिक जीवनमा जसरी तपाईँ र मैले शरीरको लागि हामी एक दिन भात खाएनौँ भने मेरो त हात खुट्टै लले लुलु भएको छ, कस्तो गलेछ भन्छौँ नि हामी, हैन? एक दिन खाना खाएन भने मेरो त हात खुट्टै गलिसक्यो, हैन, मेरो त हात खुट्टै लुलो भइसक्यो, हल्लिन थालिसक्यो भन्छ। र त्यसरी नै तपाईँ र मेरो आत्मा शक्तिशाली हुनको लागि, तपाईँ र म आत्मामा बलियो हुनको लागि, तपाईँ र म चाहिँ शक्तिशाली चाहिँ पवित्र आत्माबाट आउँछ। पहिलो कुरो चाहिँ शक्ति पवित्र आत्माबाट आउँछ। र बुझ्दै हुनुहुन्छ, शक्ति पवित्र आत्माबाट आउँछ। तपाईँको आत्मिक जीवनको लागि तपाईँलाई शक्ति चाहिँ पवित्र आत्माबाट आउँछ। तपाईँले प्रेरितको पुस्तक पढ्नुभयो भने प्रेरित 1:8 बताइएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि यरूशलेम र यहूदिया र सामरियाका र यस पृथ्वीका अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। र बुझ्दै हुनुहुन्छ, जबसम्म तपाईँको जीवनमा पवित्र आत्मा आउनुहुन्न, जबसम्म तपाईँले परमेश्वरको सामर्थ्य पाउनुहुन्न, कहाँको साक्षी तपाईँ? कसैले केही भन्दैछ त टाप गर्छ, हैन? कसैले केही भनिदिनुपर्छ टाप गर्छ, डराउँछ। र बुझ्दै हुनुहुन्छ, डर आउँछ। जबसम्म पवित्र आत्मा आउनु हुँदैन तबसम्म मानिसको जीवनमा के आउँछ? शक्तिको त कुरै छोडिदिनुहोस्, डराएर भाग्छ, हैन? डराएर भाग्छ। कसैले हैन केही भनिदिनुपर्छ ख्रिस्टको बारेमा, टाप कसिसकेको हुन्छ। त्यही भएर तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले के भनेको छ? पवित्र आत्माबाट आउनु भएपछि बल्ल तिमीहरूले शक्ति पाउनेछ। पवित्र आत्मा आउनु भएपछि बल्ल शक्ति पाउनेछौ। हालेलुया। तपाईँहरूले ध्यानसँग सुन्नुहोस् है, उल्टो उल्टो नसुन्नुहोस्। फेरि कतिले उल्टो उल्टो सुनेर उल्टो उल्टो बोल्नुहुन्छ। ध्यानसँग सुन्नुहोस्, कान थपेर सुन्नुहोस्। मैले वचन रेकर्ड पनि गरिरहेको हुन्छु हमेसा। उल्टो उल्टो बोल्नुहुन्छ, उल्टो सुन्नु हुँदो रहेछ अनि उल्टो बोल्नुहुन्छ, है? भिडियो बन्द गरेको छ अनि त्यसपछि नाची हिँडेको छ अनि आदि अझ सुन्दो रहेछ अनि पास्टरले त यस्तो बोल्यो नि, पास्टरले त्यो गर्यो नि। ध्यानसँग सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्। मैले रेकर्ड पनि गरिरहेको हुन्छु, मलाई थाहा छ कहाँनिर गल्ती गर्ने, कहाँ बोलिनँ, मलाई थाहा हुन्छ। वचन, हरेक वचन रेकर्ड हुन्छ। मैले दोबारा फेरि त्यो वचनलाई सुन्छु। त्यही भएर तपाईँ ध्यानसँग सुन्नुहोस्, कान थापेर सुन्नुहोस्। र बुझ्दै हुनुहुन्छ? त्यही भएर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि बल्ल तिमीहरूले शक्ति पाउनेछ। पवित्र आत्मा आउन बित्तिकै कसैले पनि शक्ति पाउँदैन प्रियजनहरू। पवित्र आत्मा आइसकेपछि बल्ल त्यसपछि तपाईँ कुन चाहिँ क्याटेगोरीमा छानिने हो? तपाईँ 1मा जाने हो कि 2मा जाने हो कि तपाईँ हैन नर्सरीमै बस्ने हो कि एलकेजीमै बस्ने हो कि तपाईँ कुन चाहिँमा बस्ने हो? त्यसपछि तपाईँको क्याटेगोरी छनौट हुन्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँलाई के दिने? तपाईँलाई त्यही एबिसिडी सिकाउने हो कि हैन वाइ सिकाउने हो कि के सिकाउने? त्यसपछिको बल्ल तपाईँको के हुन्छ? छनौट हुन्छ। र बुझ्दै हुनुहुन्छ, बल्ल छनौट हुन्छ। त्यही भएर पवित्र आत्मा यहाँ हामीले देखिन्छ कि विश्वास गर्नेहरू चाहिँ परमेश्वरका साक्षी हुन्छन्। साक्षी, र बुझ्दै हुनुहुन्छ, सेवकाई गर्नेहरूले चाहिँ अवश्य नै पवित्र आत्माको आत्माबाट चाहिँ उनीहरू आउँदछ। र पवित्र आत्माबाट आएका हरेक कुरा के हुन्छ? शक्तिशाली हुन्छ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर आत्मामा शक्तिशाली नभएसम्म कहिले पनि तपाईँ आत्मामा जिउन सक्नु हुँदैन। आत्मामा शक्तिशाली हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ, आत्मामा शक्तिशाली। त्यो आत्मामा शक्तिशाली हुनको लागि तपाईँ र मेरो जीवनमा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको वचनले भने चाहिँ तपाईँ र म चाहिँ उहाँको साक्षी जब हुन थाल्छौँ नि, साक्षी भनेको के हो थाहा छ? साक्षी भनेको के हो? साक्षी भनेको तपाईँ ख्रिस्टको नामलाई बदनाम हुन नदिनु नै साक्षी हो। र बुझ्दै हुनुहुन्छ, ख्रीष्टको नामलाई तपाईँले जोगाइराख्नु साक्षी। ख्रीष्ट हाम्रो निम्ति मर्नु भएको नि त्यो कुराको साक्षी म छु। ख्रीष्ट यसरी उहाँले जीवन दिनुहुन्छ नि, त्यसको साक्षी त म छु। र बुझ्दै हुनुहुन्छ, मैले अनुभव गर्दैछु, मैले उहाँबाट त्यो कुरा पाएको छु भन्ने। र बुझ्दै हुनुहुन्छ, त्यो पक्का गर्नेलाई नि के भन्छ? साक्षी। तैँले फलानाको बारेमा यो भनेको सुनेकै हो भन्दाखेरि अर्कोले के भन्छ? अँ, मैले सुनेकै हो। पक्का हो? पक्का हो। तिमी साक्षी बन्न तयार छौ भन्दाखेरि अँ, म तयार छु, म जे बोल्न परे पनि म बोल्छु, होइन, जे बोल्नु परे पनि म बोल्छु भन्छ नि, होइन? अदालतमा जानु पऱ्यो भने के भन्छ? तिमी साक्षी हौ भन्दाखेरि अँ, म साक्षी हो। बोल्नको लागि तयार छौ? अँ, तयार छु। जस्ताको तस्तै बोल्न तयार छौ भन्दा अँ, तयार छु। अनि त्यसलाई नि के भन्छ? साक्षी भनिन्छ त्यसलाई पनि। तपाईँ र म पनि परमेश्वरको जे कुरा पाएका छौँ नि त्यसलाई जस्तो सुनेको त्यस्तै तपाईँ र मैले दिने, प्रकट गर्ने, मानिसहरूको बिचमा बताइदिने। मैले परमेश्वरबाट यो कुरा पाएँ, मैले परमेश्वरबाट यो कुरा सुने, प्रभुबाट यो आयो, प्रभुले मलाई यो दिनुभयो। हालेलुया। प्रभुबाट मैले यो कुरा पाएँ। अर्को परमेश्वरको शक्ति चाहिँ परमेश्वरको वचनबाट पनि आउँछ। अर्को पवित्रबाट आउँछ भने दोस्रो परमेश्वरको वचनबाट। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचनबाट पनि आउँछ। परमेश्वरको वचनबाट यहाँ भनिएको छ। परमेश्वरको वचनबाट नै किन त होइन? परमेश्वरको वचनले किन भनेको छ भने किनकि परमेश्वरको वचन जीवित र क्रियाशील छ, दुई धारे तरबार भन्दा पनि धारिलो र तिखो छ। हेब्रू 4:12 हैन? त्यसले वार पार भनेको छ। मैले तपाईँलाई सर्टकटमा बताएको छु। वार पार भनेको छ हैन? त्यसले तपाईँको वार पार छेड्छ भनेको छ त्यसले। हालेलुया। वार पार, त्यसले वार पार छेड्छ। र बुझ्दै हुनुहुन्छ, वार पार। 4:12 त्यो कुरा बताएको छ। 4:12 भन्छ किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै दुई धारे तरबार भन्दा धारिलो हुन्छ है, र यसले प्राण र आत्मा त्यसका जोर्नी जोर्नी र गुदीसम्म भाग भाग पारुन्जेल वारपार छेड्ने हृदयका विचार इच्छा जाँच्न सक्ने हुन्छ। र अर्को तपाईले एफिसीको पुस्तकमा पढ्नुभयो भने एफिसीको पुस्तकमा बताएको छ, त्यहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ पवित्र आत्माको हैन तरबार ल्याऊ। र बुझ्दै हुनुहुन्छ, सायद मैले गलत भने होला पद। त्यहाँ चाहिँ बताइएको छ एफिसीको पुस्तकमा, एफिसीको पुस्तक नै हो, एफिसीको पुस्तकको 6:17 के भनेको छ भने 6:17 मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो भनेको छ। आत्मिक रूपमा शक्तिशाली हुनको लागि के गर्नु पर्यो त? तपाईलाई हतियार चाहिन्छ। युद्ध गर्नु पर्यो नि त, हतियार चाहियो नि हैन? तपाईँ युद्ध गर्नु पर्छ र बुझ्दै हुनुहुन्छ, युद्ध गर्नुपर्छ तपाईँले। आत्मिक रूपमा बलियो हुन लागि तपाईँको विरुद्धमा आएका हरेक कुराहरूलाई तपाईँले के गर्नु पर्यो? नष्ट गर्नु पर्यो। तपाईँको विरुद्धमा हरेक प्रकारका कुराहरू आउँछन् तपाईँको विरुद्धमा। त्यही भएर सबैभन्दा ठुलो कुरो तपाईँको जीवनमा परमेश्वरको वचन चाहिँ त्यति महत्त्वपूर्ण छ। परमेश्वरको वचनले आत्मालाई बल दिन्छ, पापमाथि विजय दिन्छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचनले चाहिँ आत्मालाई बल दिने काम गर्छ। आत्मालाई र पापमाथि विजय दिने काम गर्छ। पापमाथि विजय दिने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, पापमाथि विजय दिने काम गर्छ। एफिसी 6 को हैन 17। र बुझ्दै हुनुहुन्छ, त्यहाँ बताइएको छ, त्यहाँ भनिएको छ कि परमेश्वरको वचन नै तरबार हो। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचन नै के हो? तरबार हो भनेको छ। परमेश्वरको वचन नै तरबार हो। अनि तपाईँ र मेरो आत्माको लागि चाहिँ परमेश्वरको वचन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यही भएर आत्मालाई बलियो, आत्मामा शक्तिशाली हुनको लागि परमेश्वरको वचन पनि त्यत्तिकै आवश्यकता पर्छ। हालेलुया, त्यत्तिकै आवश्यकता पर्छ। र बुझ्दै हुनुहुन्छ, त्यत्तिकै आवश्यकता पर्छ मानिसको जीवनमा। र तपाईँ र मेरो जीवनमा त्यति आवश्यकता पर्छ परमेश्वरको वचन तपाईँ र मेरो जीवनको लागि। परमेश्वरको वचन पढ्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। दिनमा एक अध्याय पढ्नेहरू, दिनमा एक अध्याय पढ्नेहरू हात उठाउनुहोस् त। अब पढ्दै नपढ्नेहरू हात उठाउनुहोस् त। पढ्दै नपढ्नेहरू, नपढ्नेहरू हात उठाउनुहोस् त। बाइबलै नपढ्नेहरू। अब पढ्न नजान्नेहरूलाई त के पढोस् र, हैन? सुन्नुहोस्, यदि तपाईँ वचन पढ्नुहुन्न भने तपाईँ के भन्छ, एउटा उखान छ, तपाईँ लैना पाडो जस्तो भन्छ नि, लैना पाडो जस्तो भन्छ क्या। त्यो लैना पाडो चाहिँ किन भनेको भन्दाखेरि त्यसको खुट्टा टेक्दाखेरि पुरा त्यो रोक्सी खाएको मान्छेले चाहिँ दायाँ र बायाँ होइन यस्तो टेक्दै हिँड्छ क्या, पुरै छड्के छड्के दायाँ बायाँ टेक्दै हिँड्छ। किन त्यो त्यसरी हिँडेको भन्दाखेरि त्यसको खुट्टामा तागत हुँदैन, त्यसको खुट्टामा बल हुँदैन। र बुझ्दै हुनुहुन्छ नि? हो, तपाईँ र मेरो जीवनमा यदि परमेश्वरको वचन भएन भने तपाईँ र म चाहिँ त्यस्तै हो। परमेश्वरको वचन भएन भने चाहिँ तपाईँ र म चाहिँ त्यही होइन लैना पाडो जस्तै हो। तपाईँ र म यताउता जान सक्छौँ, धर्म लिन सक्छौँ, लड्न पनि सक्छौँ, तपाईँ र म हार्न पनि सक्छौँ। कुरो बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ र म चाहिँ, कुरो बुझ्दै हुनुहुन्छ? कुरो बुझ्दै हुनुहुन्छ? ठिक छ, ठिक छ। ड्युटीमा हुनेहरूलाई एकदम ठिक छ। वचन सुन्नुहोस्, केही फरक पर्दैन। कुरो बुझ्दै हुनुहुन्छ? हामी चाहिँ वचन पढ्न छोड्यो भने लैना पाडो जस्तै भइन्छ, हामी आत्मामा बलियो हुन सकिँदैन। त्यही भएर तपाईँले बरु खाना भुल्नुहोस्, खाना भुल्नुहोस्, तर वचन पढ्न चाहिँ कहिले पनि नभुल्नुहोस्। कमसेकम दिनमा एक अध्याय चाहिँ तपाईँले पढ्नै पर्छ। कमसेकम तपाईँको समय छ भने होइन, बरु सिरियल हेर्ने टाइमलाई तपाईँले अलिकति कट गर्नुहोस्। सिरियल हेर्नुहुन्छ नि होइन दिदीबहिनीहरूले, त्यो सिरियल हेर्ने टाइमलाई बरु तपाईँले 2 घन्टा हेर्नुहुन्छ भने 1 घन्टा कट गर्नुहोस्, 1 घन्टा परमेश्वरलाई दिनुहोस्, वचनलाई दिनुहोस्। अब सिरियलै हेर्नुहुन्न भने त ठिकै छ, तर सिरियल हेर्नुहुन्छ भने नि त्यो समयलाई घटाउनुहोस्। हालेलुया। सिरियल हेर्नुहुन्छ दिदीबहिनीहरूले? सिरियल हेर्नेले हात उठाउनुहोस् त। सिरियल हेर्नेहरू, सिरियल धेरैले हेर्नुहुन्छ कि है? सकेसम्म नहेर्नुहोस्, त्यो एउटा तपाईँको लागि पासो हो। बुझ्दै हुनुहुन्छ? तपाईँको लागि त्यो पासो हो, तपाईँलाई पासो थापेको थियो शैतानले। बरु तपाईँलाई हेर्नै मन लाग्छ होइन, येशूको पनि छ सिरियल, बरु त्यो हेर्नुहोस् होइन। तपाईँलाई त्यो सिरियल हेर्नु भनेको तपाईँ के हुन्छ भन्दाखेरि तपाईँलाई त्यसले पासो थापेकै हो। बुझ्दै हुनुहुन्छ? त्यो समय तपाईँलाई सकेसम्म परमेश्वरलाई दिनुहोस्। मेरो भनाइ, तपाईँ आत्मामा बलियो हुन सक्नुहुन्छ, आत्मामा तपाईँ शक्तिशाली हुन सक्नुहुन्छ। हालेलुया। आत्मामा शक्तिशाली हुन सक्नुहुन्छ। गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ, जिन्दगी गाह्रो छ है, जिन्दगी गाह्रो छ, जिउन गाह्रो छ, धेरै गाह्रो छ हालेलुया। धेरै गाह्रो छ, त्यही भएर सिरियल नहेर्नुहोस्, सिरियललाई कट गर्नुहोस्। हालेलुया। आज एक भाग हेऱ्यो, भोलि त के हुन्छ होला है, पर्सि त के हुन्छ होला भन्दा जिन्दगी जान्छ त नि। त्यस्तो नहेर्नुहोस् तपाईँ, त्यस्तो कुरामा तपाईँ होइन क्रेजी नहुनुहोस्। त्यसले तपाईँलाई आत्मिक रूपमा धेरै कमजोर बनाउँछ। र बुझ्दै हुनुहुन्छ, धेरै कमजोर बनाउँछ। र बुझ्दै हुनुहुन्छ, धेरै कमजोर। त्यही भएर तपाईँलाई आत्मिक रूपमा बलियो हुनको लागि परमेश्वरको वचन त्यत्तिकै आवश्यकता पर्छ। र बुझ्दै हुनुहुन्छ, त्यत्तिकै आवश्यकता पर्छ। र वचनले चाहिँ आत्मालाई बलियो बल दिने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, बल दिने काम गर्छ वचनले, होइन, बल दिने काम गर्छ। हालेलुया। र अर्को शक्ति चाहिँ प्रार्थनाबाट पनि आउँछ। आत्मामा शक्ति प्रार्थनाबाट आउँछ। र बुझ्दै हुनुहुन्छ, प्रार्थनाबाट चाहिँ शक्ति आउँछ। कसैले महसुस गर्नु भएको छ अहिलेसम्म? कसैले महसुस गर्नु भएको छ? तपाईँले प्रार्थना गरेर तपाईँले शक्ति अनुभव गर्नुभएको कसैले महसुस गर्नु भएको छ? कसैले अरू? हालेलुया। प्रार्थनाले तपाईँलाई शक्ति लिएर आउने काम गर्छ। हालेलुया। मैले धेरैचोटि अनुभव गरेको छु। धेरैचोटि मैले धेरैचोटि अनुभव गरेको छु। त्यही भएर परमेश्वरको वचनले याकुबको पुस्तक 15:16मा उहाँले बताउनु भएको छ। 15:16मा याकुबको पुस्तक त्यहाँ लेखिएको छ, धर्मीजनको प्रार्थना चाहिँ हैन, धर्मीजनको प्रार्थना चाहिँ प्रभावकारी हैन, शक्तिशाली र प्रभावकारी भनेर त्यहाँ बताइएको छ। र बुझ्दै हुनुहुन्छ, यहाँ यसरी लेखिएको छ, यसरी भनिएको छ 16मा, यसै कारण तिमीहरूले एकले अर्कालाई आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनालाई एउटाले अर्काको निम्ति प्रार्थना गर, धर्मी मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भनेको छ। हालेलुया। धर्मी जनको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ भनेको छ। र तपाईले चाहिँ आफ्नो जीवनमा सुन्नुहोस्, प्रार्थना एउटा अरूको लागि गर्ने हुन्छ र एउटा आफ्नो लागि गर्ने हुन्छ। र बुझ्दै हुनुहुन्छ, अरूको लागि, आफ्नो लागि। प्रार्थना हामीले गर्दै गर्दाखेरि अरूको लागि गर्ने, आफ्नो लागि हैन, दुई प्रकारका प्रार्थनाहरू हुने गर्छ। र तपाईँ र मेरो जीवनमा तपाईँले र मैले जहिले पनि सुन्नुहोस्, जहिले पनि हामीले प्रार्थना गर्दै गर्दाखेरि पहिला हामी आफै बलियो छैनौँ भने, हामी आफै दरिलो छैनौँ भने अरूको लागि हामी प्रार्थना गर्न जानु चाहिँ बेवकुफी हो। र बुझ्दै हुनुहुन्छ, यदि तपाईँ आफै बलियो हुनुहुन्न भने तपाईँले अरूको लागि प्रार्थना गर्नु भनेको बेवकुफी हो। र बुझ्दै हुनुहुन्छ, कहिले पनि त्यसो नगर्नुहोस्। यदि तपाईँ आफै कमजोर हुनुहुन्छ भने, र बुझ्दै हुनुहुन्छ, तपाईँ आफै कमजोर हुनुहुन्छ भने तपाईँले अरूको लागि प्रार्थना गर्न जानुभयो भने तपाईँले उसँग भएका सबै कुरा तपाईँले बोकेर ल्याउने हो। उसँग त के के हुन्छ हुन्छ हैन। त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। आत्मामा शक्तिशाली हुन चाहने मान्छे चाहिँ होसियारी हुनुपर्छ। तपाईँ अरूको लागि प्रार्थना गर्न जाँदै गर्दाखेरि नि तपाईँले जसरी अरूको लागि यसरी हात राखेर प्रार्थना गर्दै हुनुहुन्छ नि, उसँग भएको पाप, रिस, घमण्ड हैन, ईर्ष्या, क्रोध, डाहा सबै तपाईँमा आउँछ, सबै कुरा तपाईँमा सरेर आउँछ। होइन होला भन्नु होला, ट्राई गर्नु एकचोटि हैन, ट्राई गर्नु एकचोटि। हामीले त ट्राई गरेर नि थाकेर नि हामी पक्का भइसकेको, तपाईँले नि एकचोटि ट्राई गर्नुहोस्।
हैन? यो पास्टरले भनेको एकचोटि हो कि होइन, ट्राई गर्नु पर्यो भनेर ट्राई गर्नुहोस् तपाईँले। र बुझ्दै हुनुहुन्छ? जबसम्म तपाईँ आत्मामा आफै शक्तिशाली हुनुहुन्न भने, जबसम्म तपाईँले त्यो कुरालाई थाम्न सक्नुहुन्न भने, तपाईँले उसँग भएको सबै कुराहरू तपाईँले फिर्ता लिएर आउनुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? फिर्ता लिएर आउनुहुन्छ। त्यही भएर पहिला तपाईँ चाहिँ आफै के हुनु पर्यो? तपाईँ शक्तिशाली हुनु पर्यो। पहिले तपाईँ आत्मामा आफै दह्रो हुनु पर्यो। यदि दह्रो हुन सक्नु भएन र अर्काको लागि तपाईँ प्रार्थना गर्दै जानुहुन्छ भने तपाईँले उसँग भएको सबै कुरा तपाईँमा फिर्ता आउँछ। पाप छ भने पाप पनि आउँछ, व्यभिचार छ भने व्यभिचार पनि आउँछ, अशुद्ध कुरा पनि छ भने अशुद्ध कुरा पनि आउँछ, ऋणमा डुबेको छ भने ऋण पनि आउँछ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हरेक कुराहरू त्यो चाहिँ के भन्छ तपाईँमा रिप्लाई भएर आउँछ, उसको सबै कुरा तपाईँमा आउने गर्छ। त्यही भएर पहिला तपाईँ आफै के हुनु पर्यो? बलियो हुनु पर्यो। र बुझ्दै हुनुहुन्छ? त्यही भएर प्रभुलाई पहिला प्रभुसँग सोध्ने, प्रभु म फलानाको लागि के गर्नु? प्रभुले प्रार्थना गर होइन भन्नुहुन्छ भने हात राखेर गर भन्नुहुन्छ भने हात राखेर गरिदिने, होइन टाढैबाट गरिदेऊ, मेरो नाम मात्रै ल्याऊ गरिदेऊ भन्नुहुन्छ भने टाढै बसेर होइन, हालेलुया प्रभु तपाईँको महिमा होस्, यो मान्छेलाई छुनुहोस्, काम गर्नुहोस् येशूको नाउँमा। बास छुने काम प्रभुको, निको पार्ने काम प्रभुको। जान्ने भएर तपाईँ खै खै तपाईँको टाउको कहाँ छ यहाँ ल्याउनुहोस् भनेर तपाईँ झ्याप्पै बनाउन जानुभयो भने तपाईँ सिद्धिनु भयो। त्यही भएर आत्मा तपाईँ लामो समयमा आत्मामा बलियो हुनको लागि नि तपाईँ होसियारी हुनुपर्छ र तपाईँले प्रार्थना सँगसँगै परमेश्वरको बुद्धि पनि चाहिन्छ। तपाईँ आत्मामा मात्रै बलियो भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्न। समझ, पवित्र आत्मा ज्ञान, समझ हैन, बुद्धि, सातवटा आत्मा छ जुन तपाईँले हैन यशायाहको 2 अध्यायमा तपाईँले 11 को 2 अध्यायमा पाउनुहुन्छ। परमेश्वरको आत्मा हैन, समझको आत्मा, ज्ञानको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा। र बुझ्दै हुनुहुन्छ? त्यहाँ धेरै प्रकारका सातवटा आत्माहरू छन् र तपाईँ पनि होसियारी हुन जरुरत छ। त्यही भएर प्रार्थना गर्दै गर्दाखेरि तपाईँहरूले आत्मिक रूपमा हैन जसरी शक्ति पाउनुहुन्छ नि, त जसरी तपाईँले परमप्रभुबाट शक्ति पाउनुहुन्छ, परमप्रभु पवित्र आत्माबाट, तब तपाईँले पहिला आफैलाई पहिला तपाईँले सुरक्षित राख्ने हो। हालेलुया। पहिला तपाईँले आफैलाई सुरक्षित राख्ने हो। र बुझ्दै हुनुहुन्छ? आफैलाई सुरक्षित राख्न जरुरत छ। र आफैलाई सुरक्षित राख्नुभयो भने तपाईँ जस्तो परिस्थितिमा पनि तपाईँ हैन परमेश्वरमा सजिलै प्रकारले तपाईँले जस्तो परिस्थितिलाई पनि तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ। त्यही भएर परिस्थितिलाई तपाईँले हेर्नुपर्छ, जहिले पनि परिस्थितिलाई हेरेर तपाईँ अगाडि बढ्ने हो। हालेलुया। र तपाईँ अरूको टाउको माथि झ्याप्पै हात राख्न जाने पनि होइन, अनि होइन तपाईँ होसियारी हुनुपर्छ। त्यही भएर हामीले होइन यशायाहको पुस्तकमा हामीले हेऱ्यौँ भने पनि त्यहाँ यशायाह 11 को 2 हामीलाई बताएको छ स्पष्ट रूपमा। त्यहाँ हामीले त्यहाँ परमेश्वरका आत्माहरूको बारेमा हामीले त्यहाँ बुझ्न सक्छौँ। 11 को 2 1 देखि 2 सम्म परमप्रभुको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, सल्लाहको आत्मा, शक्तिको आत्मा, ज्ञानको आत्मा र भयको आत्मा है, भयको आत्मा, सातवटा आत्माहरू छ। र बुझ्दै हुनुहुन्छ, सातवटा आत्मा। र अर्को कुरा हामी नम्बर 4 मा जाँदैछौँ। नम्बर 4 मा शक्ति चाहिँ परमेश्वरमाथि भरोसा राख्दा पनि आउँछ। हालेलुया। भरोसा राख्दा, भरोसा, परमेश्वरमाथि भरोसा राख्दा पनि तपाईँ र मेरो जीवनमा परमेश्वरको सामर्थ्य, परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा आउँछ। परमेश्वरमाथि भरोसा राख्दा, र बुझ्दै हुनुहुन्छ, परमेश्वरमाथि भरोसा राख्दा। यशायाहको पुस्तकमा बताएको छ, यशायाह 41 को तपाईँले 40 को 31 मा, 40 को 31 मा तपाईँले हेर्नुभयो भने 40 को 31 मा के भनेको छ भने, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गडुल झैँ माथि माथि उड्नेछन् र दोगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तैपनि मूर्छा पर्ने छैनन् भनेको छ। र बुझ्दै हुनुहुन्छ? परमप्रभुमाथि भरोसा राख्नेहरू चाहिँ, आशा राख्नेहरू चाहिँ, आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ भनेको छ। नयाँ हुनेछ। र बुझ्दै हुनुहुन्छ? नयाँ हुनेछ। आशा गर्नेहरूको बल नयाँ हुनेछ र तिनीहरू गडुल झैँ माथि माथि उड्नेछन् र दोगुरेर पनि तिनीहरू थाक्ने छैनन् र तिनीहरू हिँड्नेछन् तैपनि मूर्छा खाने छैनन् भनेको छ। र बुझ्दै हुनुहुन्छ? अचम्मको कुरो छैन त, होइन? परमेश्वरमाथि भरोसा गर्नेहरू माथि माथि उड्नेछन्, गरुल झैँ उड्नेछन् भनेको छ। तपाईँ र मेरो भरोसा चाहिँ परमप्रभुमा जस्तो सुकै परिस्थिति किन नहोस्, तपाईँ र मेरो भरोसा चाहिँ परमप्रभुमा हुनैपर्छ। परिस्थिति जस्तो सुकै होस्, समय जस्तो सुकै आओस्, होइन, चाहे मेरो जीवनमा होइन कुनै फुल नफुलोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। हालेलुया। मैले निश्चय गरेको छु येशूमा रमाउन येशूमा। त्यही भएर हामी थाकेर कमजोरी निराशमा पनि यदि परमप्रभुमाथि हामी भरोसा राख्छौँ भने परमप्रभुले तपाईँलाई नयाँ शक्ति दिनुहुन्छ। आमेन। जब तपाईँ थाकेर अब म सक्दिनँ प्रभु, अब मेरो उपाय छैन भन्ने बेलामा प्रभुले भन्नुहुन्छ, उठ खडा हो, म तेरो साथमा छु। जसरी हामी परमप्रभुको वचनले भन्छ, जसरी हामी अब प्रभु मबाट केही उपाय लाग्दैन भनेर जब हामी टुट्न थाल्छौँ नि, तब बल्ल प्रभुले काम गर्न सुरु गर्नुहुन्छ तपाईँको जीवनमा। त्यहाँबाट सुरु गर्नुहुन्छ। त्यसपछि भन्नुहुन्छ, उठ र खडा हो, म तँलाई बलियो बनाउनेछु। हालेलुया। म तँलाई बलियो बनाउनेछु। त्यही भएर सुन्नुहोस्। त्यही भएर अर्को कुरा, शक्ति चाहिँ परमेश्वरको अनुग्रहबाट पनि आउँछ। अनुग्रह, अनुग्रह कुरा बुझ्दै हुनुहुन्छ? अनुग्रह, परमेश्वरको अनुग्रहबाट। किनभने तपाईँ र मेरो जीवनमा कतिचोटि तपाईँ र ममा एउटा न एउटा कमजोरीहरू छ, हैन? हामीमा प्रत्येक हामी विश्वासीहरूमा, हामीमा सबैजनामा एउटा न एउटा कमजोरीहरू छ र त्यो कमजोरीमा चाहिँ येशूले हाम्रो दुर्बलतामा हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। हाम्रो दुर्बलतामा, अनुग्रहमा, उहाँको अनुग्रहले तपाईँलाई र मलाई। त्यही भएर येशूले दोस्रो कोरिन्थीको पुस्तकमा 12:9 यसरी भन्नुभएको छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। र बुझ्दै हुनुहुन्छ? मेरो शक्ति चाहिँ तेरो दुर्बलतामा नै के हुन्छ? सिद्धता हुन्छ। पहिलो कोरिन्थीको पुस्तक 12:9 सरी दोस्रो कोरिन्थीको पुस्तक 12:9 तपाईँले त्यहाँ पढ्नुभयो भने, त्यहाँ तपाईँले लेखिराख्नु होला, पछि पढ्नु होला। त्यहाँ परमेश्वरले भन्नुभएको छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। र बुझ्दै हुनुहुन्छ? दुर्बलतामा नै तिमीहरू कमजोर भए तापनि म तिमीहरूलाई मेरो शक्ति दिनेछु। हामी दुर्बलता, कमजोरी, हैन, हाम्रो क्षमताले हामी कुनै पनि कुराहरू गर्न सक्दैनौँ, तर प्रभुले भन्नुहुन्छ तिम्रो दुर्बलतामा नै म मेरो शक्ति सिद्ध गर्नेछु। हालेलुया, हालेलुया। र बुझ्दै हुनुहुन्छ? अर्को कुरा छ, म तपाईँहरूलाई छिट्टो सक्ने प्रयास गर्दैछु। अर्को कुरा छ उपवास। हामी 6 नम्बरमा आइसक्यौँ। उपवास। उपवासले तपाईँ र मेरो जीवनमा सामर्थ्य लिएर आउँछ। उपवास, हैन, परमेश्वरको वचनमा बताएको छ, उपवास बिना भूतलाई निकाल्न सकिन्न भनेको छ, दुष्ट आत्मालाई निकाल्न सकिँदैन भनेको छ, हैन।
कतिमा भनेको छ? उपवास बिना भूतहरूलाई निकाल्न असम्भव छ भनेको छ, हैन? उपवास पनि तपाईँ र मेरो जीवनमा त्यत्तिकै आवश्यकता छ। हालेलुया, त्यत्तिकै आवश्यकता छ उपवास। र बुझ्दै हुनुहुन्छ? उपवास बिना तपाईँले र मैले कुनै कार्यहरू गर्न सक्दैनौँ। त्यही भएर तपाईँलाई र मलाई उपवास आवश्यकता छ, चाहिन्छ। र बुझ्दै हुनुहुन्छ? उपवास बिना चाहिँ तपाईँले र मैले केही पनि गर्न सक्दैनौँ। उपवास पनि तपाईँ र मेरो जीवनको लागि त्यत्तिकै आवश्यक पर्दछ। उपवासले तपाईँको जीवनमा प्रकाश लिएर आउँछ, वचनको प्रकाशहरू पनि लिएर आउने काम गर्छ। होइन होला भन्नु होला, होइन? तपाईँले प्रस्थानको पुस्तक पढ्नुभयो भने प्रस्थानको पुस्तक 34 तपाईँले 20 पढ्नुभयो भने त्यहाँ बताएको छ, जब मोशा 40 दिन 40 रातसम्म उनले के गरे? उनले चाहिँ 40 दिन 40 रातसम्म उनले सिनै पर्वतमा गएर प्रार्थना गरिरहे, परमप्रभुलाई खोजिरहे। जब परमप्रभुलाई खोजे तब उनले परमेश्वरको वचनका प्रकाशहरू पाएका छन्। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचनको प्रकाशहरू पाएको छ। हालेलुया। प्रस्थान 34 2 रहेछ है त, मिस्टेक भएछ, 2 रहेछ। 34 2, 34 2मा यसरी बताएको छ, परमप्रभुले मोशालाई भन्नुभयो, पहिलाका जस्तो ढुङ्गाहरूमा दुईवटा पाटी काटेर ले, म ती पाटीमा त्यही कुराहरू लेख्नेछु जो तैँले फुटाएको र पहिलाको पाटीमा लेखिएको थियो। बिहानै तयार भएर सिनै पर्वतको टाकुरामा उक्लेर तँ मेरो सामुन्ने हाजिर हो। केही मानिस तँसँग नआओस्, न त पर्वतमा कुनै भागहरूमा देखा परोस्। कुनै भेडा बाख्रा वा गाईबस्तु पर्वतमा अगाडि नचढुन् भनेको छ। अनि तपाईँले त्यहाँ तल पढ्दै जानुभयो भने त्यहाँ परमेश्वर बादलमा आउनुभयो र उनलाई परमेश्वरले वचनहरू दिनुभएको छ, 10 आज्ञा। जब उनले 10 आज्ञाहरू पाए हैन, इजरायलीहरूको जीवनमा त्यसपछि नियम कानुनहरू आउन सुरु भएको छ। र बुझ्दै हुनुहुन्छ, जब उपवास तपाईँको जीवनमा आउँछ, जब तपाईँ उपवास बस्नुहुन्छ, तब तपाईँको जीवनमा धेरै कुराहरू तपाईँले पाउन सुरु गर्नुहुन्छ। आमेन। पाउन सुरु गर्नुहुन्छ। जब तपाईँ उपवास आफ्नो जीवनमा तपाईँले गर्नुहुन्छ, तपाईँको जीवनमा रोकिएका कुराहरू खुल्न सुरु गर्छ। उपवास हामीले कतिचोटि हैन खाली पेट बस्ने त हो नि भन्ने जस्तो हाम्रो विचारहरू भइरहेको हुन्छ, हाम्रो सोचहरू भइरहेको हुन्छ। तर उपवास चाहिँ एउटा परमेश्वरसँग नम्र भएर हैन आफ्नो हृदय खोलेर आफैलाई परमेश्वरको नजिकतामा लाने समय हो उपवास चाहिँ। र बुझ्दै हुनुहुन्छ, उपवास चाहिँ आफैलाई नम्र बनाएर परमेश्वरको नजिकतामा, परमेश्वरको उपस्थितिमा जाने कुरा हो। त्यही भएर हामीले उपवासलाई पनि त्यत्तिकै आत्मिक जीवनमा बलियो हुनको लागि तपाईँले र मैले समय दिन आवश्यकता छ। आमेन। त्यही भएर आज तपाईँलाई र मलाई उपवासको पनि त्यत्तिकै जरुरत छ। उपवास बिना कसैले पनि तपाईँले र मैले हैन शक्ति प्राप्त गर्न सक्दैनौँ, किनभने तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई उपवास, जब प्रेरितहरूले उपवास बस्दै गरे तब प्रेरितहरूको बीचमा पवित्र आत्माले रहस्यको कुराहरू बोल्न सुरु गर्नुभएको छ। प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तकमा परमेश्वरले त्यहाँ रहस्यका कुराहरू खोल्न सुरु भएको छ। मानिसहरूको बीचमा उहाँले रहस्य खोल्नु भएको छ। प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने हैन, त्यहाँ परमेश्वरले रहस्यहरू खोल्न सुरु गर्नुभएको छ। तब उनीहरू, तपाईँले प्रेरित 13:2 हेर्नुभयो भने तिनीहरू प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र सावललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनलाई बोलाएको छु। 3 तब उपवास प्रार्थना गरे र तिनीहरूले उनीमाथि आफ्नो हात राखे र उनीहरूलाई बिदा दिए भनेको छ। उपवासले चाहिँ तपाईँको जीवनमा कार्यहरू के गर्नुपर्ने, कसरी गर्नुपर्ने, हैन, कुन प्रकारले गर्नुपर्ने, तपाईँको लागि परमेश्वरले ढोकाहरू।